जेनजी नयाँ पुस्ताका भाइहरूको लागि भनेर मैले एउटा कविता लिएर आएको छु। यहाँ मैले समयको छोटो अभावले गर्दाखेरि मैले हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङजीलाई पनि सम्बोधन नलिकन मेरो यो कवितालाई चाहिँ पूर्ण रूप दिन चाहन्छु, किनकि हामी यहाँ सबै भेला भएका छौँ हाम्रो श्रमपिताको भिजन र मिसनहरू सुन्नका लागि। त्यसैले मेरो कविता म वाचन गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ युवा तिमी उठ, युवा तिमी जुट। हे युवा, हे युवा, तिमी अब उठ्ने बेला आयो, तिमी अब जुट्ने बेला आयो। हे युवा, तिमी अब उठ्ने बेला आयो, तिमी जुट्ने बेला आयो। तिमीलाई यो पार्टी र त्यो पार्टी, तिमीलाई यो पार्टी र त्यो पार्टी, यो जात र त्यो जात, यो वर्ग र त्यो वर्ग भन्दै धेरै लडाइयो। तिमीलाई यो पार्टी र त्यो पार्टी, यो जात र त्यो जात, यो वर्ग र त्यो वर्ग भन्दै धेरै लडाइयो। तिम्रो शक्तिलाई बनाउनु होइन, भत्काउन सिकाइयो। तिम्रो शक्तिलाई बनाउन होइन, भत्काउन सिकाइयो। भ्रमको धुवाले तिम्रा आँखा ढाकियो, भ्रमको धुवाले तिम्रो आँखा ढाकियो, विदेशी बातको पछि भाग्न सिकाइयो। त्यसैले अब तिमी भ्रमको पछि होइन, भ्रमको पछि होइन, कर्मशील ती हातलाई कर्मको मैदानमा उतार। भ्रष्टाचार, व्यथिति, विसङ्गति र अराजकताले थिलथिलो भएको यो समाज अनि यो देश अब तिमीले बनाउनु छ। भ्रष्टाचार, व्यथिति, विसङ्गति र अराजकताले थिलथिलो भएको यो समाज तिमीले अब बनाउनु छ। तिमीले त यो समाज र यो देशको विभेदकारी राज्य व्यवस्थाको जन्जिरको साङ्लोलाई तोड्नु छ। तिमीले यो समाज र यो देशको विभेदकारी व्यवस्था र जन्जिरका साङ्लोलाई तोड्नु छ। विकृति, विसङ्गति र भ्रष्टाचारको पर्खाल गाउँ, सहर अनि सिंहदरबारभित्र ढाल्नु छ। विभेदकारी व्यवस्थाका जन्जिरका साङ्लो तोड्नु छ। विकृति, विसङ्गति र भ्रष्टाचारका पर्खाल गाउँ, सहर अनि सिंहदरबारभित्रका ढाल्नु छ। हो, आज पूर्वबाट श्रमलाई शक्तिमा बदल्न सक्ने हकबात उदाएको छ। हो, आज पूर्वबाट श्रमलाई शक्तिमा बदल्न सक्ने हकबात उदाएको छ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनमा उभिएर, प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनमा उभिएर विकासको नयाँ मार्ग खोज्दैछ, जसले भ्रम होइन, भ्रम छर्न होइन, श्रम गर्न सिकाउँछ, रगत बगाउन होइन, यो देशको माटोमा पसिना बगाउन सिकाउँछ। एक आपसमा ढुङ्गा होइन, एक आपसमा ढुङ्गा होइन, ढुङ्गा हान्न होइन, यही देश बनाउन हातेमालो गर्दै ढुङ्गा बोक्न सिकाउँछ। एक अर्का बीच खुट्टा तान्न होइन, एक अर्का बीच खुट्टा तान्न होइन, काकाकुल बनेको गाउँ बेसी अनि सहरमा श्रमको गीत गाउँदै पानीका पाइप तान्न सिकाउँछ। त्यसैले अब तिमी यो देश जलाउन उक्साउनेलाई चिन्नुपर्छ। त्यसैले अब तिमी यो देश जलाउन उक्साउनेलाई चिन्नुपर्छ। मजदुर किसानले पसिना बगाई जम्मा गरेको पैसा लुट्ने चतुर मानवरूपी स्यालहरूलाई चिन्न सक्नुपर्छ। हो युवा, हो युवा, तिमी यो देशको शक्ति हो। हो युवा, तिमी यो देशको शक्ति हो। यो देश बनाउन सक्ने नयाँ ऊर्जा भरिएको जोस हो। यो देश बनाउन सक्ने नयाँ ऊर्जा भरिएको जोस हो। तिमीले बुझ्नुपर्छ, तिमीले बुझ्नुपर्छ। देश भाषणले होइन, श्रमले बन्छ। देश भाषणले होइन, श्रमले बन्छ। नेतृत्व नाराले होइन, कर्मले जन्मिन्छ। त्यही भिडले जन्माएको छ, यही भिडले जन्माएको छ हर्क साम्पाङ। जो कोहीसँग झुक्दैन, जो कोहीसँग झुक्दैन, सर मात्र झैँ अटल छ, सारा नेपालीको विश्वास छ। जो कोहीसँग झुक्दैन, सर मात्र झैँ अटल छ, सारा नेपालीको विश्वास छ। बोली अलि रुखो छ, बोली अलि रुखो छ, झुटो नबोल्ने वचनको पक्का छ, झुटो नबोल्ने वचनको पक्का छ। त्यसैले यो देशको लागि, यो देशको लागि, यो माटोको लागि तिमी अब उठ, जुट र बदल। यो देशको लागि, यो माटोको लागि युवा तिमी उठ, जुट र बदल। तिम्रो हातमा युद्धको हतियार होइन अब, तिम्रो हातमा।
यो देशको माटोलाई रगत होइन तिम्रो पसिनाको खाँचो छ। यो देशको माटोलाई रगत होइन तिम्रो पसिनाको खाँचो छ। यो देशको माटोलाई तिम्रो पसिनाको खाँचो छ।